विविध प्रकारको हामीले जुन यो बच्चा पाउने नपाउने कुराको लागि हामीले प्रयोग गर्ने परिवार नियोजनको अस्थायी साधनहरू को बारेमा हामीले विविध पक्षमा कुरा त गरिसकेका छौँ, तर मैले यहाँ एउटा सानो कुरा निवेदन गर्न चाहेँ तपाईँहरूलाई, जो कसैले हेर्दै हुनुहुन्छ भने। फ्यामिली प्लानिङ मेथडमा दुई प्रकारको फ्यामिली प्लानिङ मेथड हुन्छ, टेम्पोररी र पर्मानेन्ट। टेम्पोररी भनेको चाहिँ नि केही समयको लागि बच्चा नबसोस् भन्नको लागि प्रयोग गर्ने फ्यामिली प्लानिङ मेथड हो भने, अर्को पर्मानेन्ट भनेको अब उपरान्त हामीलाई बच्चा चाहिएको छैन र अब हामी निसङ्कोच हामीले चाहिँ नि शारीरिक सम्पर्क विदाउट कन्डम अथवा विदाउट प्रिभेन्टिभ मेजर हामी हाम्रो यौन जीवन बिताउन चाहन्छौँ र त्यसबाट कुनै बच्चा बस्ने रिस्क नहोस् भन्ने प्रक्रियालाई गरिने फ्यामिली प्लानिङलाई चाहिँ हामीले पर्मानेन्ट फ्यामिली प्लानिङ भनेर भनिन्छ। अब पर्मानेन्ट फ्यामिली प्लानिङमा दुईवटा विशेषता हुन्छ, एउटा चाहिँ नि भ्यासेक्टोमी पुरुषहरूमा गरिन्छ भने महिलाहरूमा मिनिल्याप अथवा ट्युबेक्टोमी भनेर भनिन्छ। त्यसै गरिकन अब टेम्पोररी फ्यामिली प्लानिङ मेथडमा चाहिँ नि हामीले विशेषतः महिलाहरूले प्रयोग गर्नेमा इम्प्लान्ट, जसलाई हामीले नरप्लान्टले चिन्दछौँ, पिल्स भनेर जसलाई हामीले ओरल पिल्स निलोकन व्हाइटले चिन्दछौँ, डिपो भनेर जसलाई हामीले चाहिँ नि मेड्रोक्सीप्रोजेस्टेरोन हुन्छ, जसलाई 3 महिने सुई सँगै नै 3 महिने सुई भनेर चिन्दछौँ। त्यसै गरिकन इन्ट्रायुटेराइन सर्भाइकल डिभाइस IUCD, जसलाई हामीले चाहिँ नि कपर्टी भनेर चिन्दछौँ भने पुरुषले प्रयोग गर्ने कन्डम हो। र यो सँगसँगै हामीले टेम्पोररी फ्यामिली प्लानिङ मेथडमा नेचुरल फ्यामिली प्लानिङ मेथडलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। नेचुरल फ्यामिली प्लानिङ मेथडमा के गरिन्छ भन्दाखेरि महिलाहरूले चाहिँ नि बच्चा पाइरहेको छ भने, मतलब बच्चालाई स्तनपान गराइरहनु भएको छ भने स्तनपानले पनि केही हदसम्म फ्यामिली प्लानिङलाई सहयोग गर्छ। नेचुरल फ्यामिली प्लानिङ अन्तर्गत चाहिँ नि स्तनपानमा ब्रेस्ट फिडिङ एउटा मानिन्छ भने त्यसै गरिकन पुरुषहरूले प्रयोग गर्ने भनेको चाहिँ नि विड्रल मेथड हो। र यहाँ कति ठाउँमा कस्तो केसहरू आइदिन्छ भने, डाक्टर साहब मैले त विड्रल मेथड अप्नाइरहेको छु, मलाई कन्फर्म थाहा छ, मैले वीर्यस्खलन हुने बेला लाग्ने बित्तिकै मलाई त्यो महसुस हुन्छ र म बाहिर निकालेर बाहिर नै वीर्यस्खलन गराउँछु, तर पनि मेरो मिसेस प्रेग्नेन्ट भइन् अथवा तर पनि चाहिँ प्रेग्नेन्सी टेस्ट पोजिटिभ आयो भनेर कतिले मलाई भनिरहेको पाउँछु। के त साँच्चै नै विड्रल मेथड हुँदाखेरि पनि बच्चा बस्छ त? हामीले यो कुरा बुझ्न जरुरी छ। नमस्कार, तपाईँको आफ्नै डाक्टर म डाक्टर समन रुपाखेती। आज विशेषतः विड्रल मेथडको बारेमा मैले तपाईँलाई बुझाउन चाहेको छु। विड्रल मेथड भने यस्तो मेथड हो जसमा चाहिँ नि नेचुरली रूपमा हामीले एक प्रकारले बच्चा बस्न नदिनको लागि यौन उत्तेजना भइसके पछाडि शारीरिक सम्पर्क गर्दै गर्दाको अवस्थामा एउटा एक्सट्रिम पोइन्ट आइपुग्छ, जति बेला अब चाहिँ नि हामी धेरै चल्यौँ भने वीर्यस्खलन हुन्छ भन्ने मानसिकता आइसके पछाडि पुरुषले यौनाङ्ग महिलाको योनिबाट निकालेर बाहिर नै स्खलन गराउँछ, जसलाई हामीले विड्रल मेथड भनेर भन्दछौँ। तर यदाकदा विड्रल मेथड अपनाउने व्यक्तिहरूमा पनि बच्चा बसेको पाइन्छ। किन त? किनभने कहिलेकाहीँ कस्तो भइदिन्छ भने स्पर्महरू पनि तपाईँको विड्रल मेथड गर्नुभन्दा अगाडि जुन वीर्य इरेक्सन भइरहेको हुन्छ, यौनाङ्गमा तनाव भइरहेको हुन्छ, यो तनाव हुँदै गर्दाको अवस्थामा वीर्यस्खलन हुनुभन्दा अगाडि प्री इज्याकुलेसन फेजमा केही अंशमा प्री इज्याकुलेटरी फ्लुइडमा पनि स्पर्महरू आइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि बच्चा बस्न सक्छ। यो कुरा रिसेन्टली एउटा रिसर्चले देखाएको छ। त्यस कारणले गर्दाखेरि यदि कसैले विड्रल मेथडबाट म चाहिँ नि एउटा नेचुरल फ्यामिली प्लानिङ मेथड अपनाउँदैछु भनेर सोच्दै हुनुहुन्छ भने यसमा पनि तपाईँहरू अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। किनभने मैले फेरि पनि भन्न चाहेँ, यौन उत्तेजना भएर वीर्यस्खलन हुनुभन्दा अगाडि जुन डिस्चार्ज आउँछ, प्री इज्याकुलेटरी डिस्चार्ज, प्री इज्याकुलेटरी डिस्चार्जमा पनि सिमेनको के अरे शुक्रकीटको केही मात्रामा रहेका हुन्छन्। यदि त्यो शुक्रकीट पर्याप्त मात्रामा एक्टिभ छ अथवा एकदम मोटाइल छ, एग्रेसिभली मोटाइल छ भने चाहिँ त्यसले बच्चा बसाउन सक्दछ। त्यसैले अब उपरान्त विड्रल मेथडलाई हामीले 100% सेफ फर प्रेग्नेन्सी भनेर, मतलब कन्सेप्सनको लागि चाहिँ हामीले त्यसलाई काउन्ट नगर्दा राम्रो हुन्छ।